कैलालीका अधिकांश तालतलैया सामुदायिक वनभित्र पर्ने भएकाले तिनको स्वामित्व र व्यवस्थापनबारे कानुनी अस्पष्टताले विवाद बढाएको छ। वन ऐन 2076 र नियमावली 2079ले यस्तो अधिकार सामुदायिक वन उपभोक्ता समूहलाई दिएको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहलाई जिम्मेवारी तोकेको छ। यही दोहोरो व्यवस्था विवादको मुख्य कारण बनेको हो। यसैका कारण कतिपय ताल सामुदायिक वनले र कतिपय स्थानीय तहले ठेक्का मार्फत व्यवस्थापन गरिरहेका छन्। भजनी नगरपालिकाले 20 भन्दा बढी ताल ठेक्कामा दिएको भए पनि आर्थिक वर्ष 80-81 सम्म 8 करोड भन्दा बढी बक्यौता उठ्न नसक्दा व्यवस्थापनमा प्रश्न उठेको छ। नगर प्रमुख केवल चौधरी भन्नुहुन्छ, ठेकेदारले बक्यौता रकम दिन आनाकानी गरिरहेका छन्। रकम असुलका लागि अदालतसम्मै पुग्नेछौँ।
पटक हामीले कार्यपालिकाको बैठक बस्यौँ र बैठक बसेर पनि हामीले पत्र लेखेकै छौँ, हेर्नुहोस्, सम्पूर्णलाई हेर्नुहोस् है, एउटालाई होइन। तर त्यहाँ हेर्नुहोस् पैसा बुझाउने मान्दै मान्दैन, कोही पनि दिन मान्दैन। हेर्नुहोस् आखिरमा किन त? जब जति बेला सरकारलाई उनले एउटा ताल ठेक्का दिए हेर्नुहोस्, त्यति बेला उहाँको सम्झौता छ नि, पैसा त दिनु पर्यो नि। म पैसै दिन्न भनेर ऊ कसो भने भोलिका दिनमा घरको कुनै पनि जैजातबाट असुल हुन्छ। तर त्यो असुल गर्नको लागि पनि हामीले त्यस्तो पनि नहोस्, एउटा व्यवहारिक रूपमा हामी जानुपर्छ, कसैले त्यस्तो अप्ठ्यारो नपारौँ भन्ने कुरामा हामी गयौँ। अदालतदेखि लिएर जहाँ जानुपर्ने हो त्यो समस्यामा पर्न सक्छन् भन्ने कुरा मलाई लाग्छ। हेर्नुहोस्, त्यसैले हामीले यो असुल गर्नुपर्ने कुरामा हामी कदाचित पनि हामी पछि परेका छैनौँ।
कैलाली गाउँपालिकाको अवस्था पनि यस्तै छ। स्थानीय तह स्थापनापछि गाउँपालिकाले 15 भन्दा बढी ताल ठेक्कामा दिए पनि आर्थिक वर्ष 81-82को अन्त्यसम्म 1 करोड 92 लाख रुपैयाँ भन्दा बढी बक्यौता रकम उठ्न बाँकी छ। गाउँपालिकाले ताल तलैया संरक्षण तथा प्रबन्धन कार्यविधि 2080 अनुसार किस्ता रकम नतिरेमा हर्जना र ब्याज समेत असुल्ने व्यवस्था गरे पनि हालसम्म बक्यौता उठाउन सकेको छैन। कैलाली गाउँपालिका उपाध्यक्ष भगवती डंगौरा थारू भन्नुहुन्छ, बक्यौता बुझाउनका लागि पत्र पठाइरहेका छौँ, सम्पर्कमा आउँदै हुनुहुन्छ, प्रयास गरिरहेका छौँ।
कार्यान्वयनको लागि चाहिँ चिठी पठाएछौँ हामीले। त्यस पछाडि त्यो अतया बकया चाहिँ तिर्न आउनु भनेर अनि उहाँहरूको भनाइ चाहिँ के रहेछ, हामीले चाहिँ सेवा सुविधा दिन्छौँ, पालिकालाई दिने पनि हामी पैसा दिने, तर हामीले ताल ठेक्का दिएको छ, त्यही अनुसार चाहिँ हामीले गाउँपालिकाले चाहिँ कार्यक्रम गर्नु पर्यो भनेर भन्नुभएको छ। अनि हामीले चाहिँ जुन जुन तालबाट सामुदायिक उसबाट जुन ठेक्का पट्टा दिएको अहिले चाहिँ हामी एक घर प्रणाली गाउँपालिकामा लिने भनेर कुरो छ, त्यसलाई चाहिँ हामी गाउँपालिकामा लिने र त्यसरी कुरो समन्वय भइरहेको छ अहिले।
यता सामुदायिक वन र स्थानीय तहबीचको विवादकै कारण बक्यौता रकम तिर्न नसकेको ठेकेदारहरू बताउँछन्। 2075 सालमा प्रेमभुलले भजनी 9 स्थित सोनिया रुपियाँ र घोरताल नगरपालिका मार्फत व्यावसायिक माछा पालनका लागि 64 लाख रुपैयाँमा ठेक्कामा लिए पनि सो तालहरू पर्ने स्थानीय सामुदायिक वन उपभोक्ता समूहले पुरै ठेक्का अवधिसम्म काम गर्न नदिँदा घाटा बेहोर्नु परेको उहाँ बताउनुहुन्छ। तालहरूको आंशिक मात्र उपयोग गर्न पाएकाले अपेक्षित आम्दानी हुन नसकेको र सोही कारण बक्यौता रकम तिर्न नसकेको उहाँको भनाइ छ।
हामीले सुरुमा 2075 सालमा ताल चाहिँ नगरपालिकाबाट लिएको 64 लाख रुपियाँ हामीले बुझायौँ। सोनिया रुपियाँ नोक्ली ताल त्यो पनि त्यो सँगै हो। नगरपालिकाले टेन्डर लगायो। टेन्डर लगाइसकेपछि हामीलाई त्यो ताल चाहिँ सञ्चालन गर्नु त्यहाँका मान्छे, त्यहाँका उपभोक्ता, त्यहाँका सामुदायिक वनका मान्छेहरूले प्रयोग नदिसकेपछि त्यो ताल चाहिँ हामीले सञ्चालन गर्न पाएनौँ। त्यहाँको सामुदायिक वन र त्यहाँका मान्छेहरूले हामीलाई ताल चाहिँ चलाउन दिएन। त्यसमा माछा पनि हामीलाई हाल्न दिएन। माछा हाल्न नपाएपछि हामीले पूर्ण रूपमा त्यो 5 वर्षसम्म काम गर्नु नपाएपछि त्यो आम्दानी हुने कुरो भएन। त्यो घोरताल पनि हामीले सञ्चालन गर्नका निमित्त हामी त्यहाँ गयौँ। पहिलो वर्ष हामीले त्यहाँ चाहिँ लगानी गऱ्यौँ र माछा हाल्यौँ र त्यो ताललाई पनि आंशिक रूपमा मात्रै ताल चलाउन पाइयो। कामै गर्नु नपाएपछि त हामीले कहाँबाट ल्याएर के थियो भन्नुहोस्, इन्कमै गर्न सकेन, कामै गर्न सकेन, भोरै हाल्न पाइएन, प्रवेशै गर्नु दिएन भनेपछि त्यो किसिमको वातावरण त्यहाँ चाहिँ भएको हो।
पालिकाले ठेक्का रकम उठाउन नसक्दा सामुदायिक वन, ताल संरक्षण समिति र स्थानीय समुदाय पनि प्रभावित छन्। भजनी 4 स्थित प्रगतिशील सामुदायिक वनका अध्यक्ष दीपक चौधरीका अनुसार पालिकाले ठेक्का दिएकै कारण वन समूहले ताल व्यवस्थापन गर्न नपाउँदा सिमसार संरक्षण र स्थानीय लाभ दुवै प्रभावित छन्। यसले वन्यजन्तुमा समेत असर परेको छ भने काठ चोरी समेत बढेको उहाँ बताउनुहुन्छ।
ठेकदारलाई दिने बित्तिकै हजुरको जति पनि अब जङ्गली जीवजन्तु आउँछन् त्यहाँ हेर्नुहोस्, अब ठेकदारले चाहिँ सिकारीहरू आउँछन्, त्यहाँ बसेर शिकार गर्छन्, जङ्गली जनावरले पनि मारिदिन्छन्। अनि जति चराचुरुङ्गीहरू हुन्छन् तिनले चाहिँ धपाउने काम गर्छन् ठेकदारहरूले। त्यो चाहिँ एकदमै समस्या भएको छ। अनि त्यो चराचुरुङ्गी अनि जीवजन्तुहरू जङ्गली यिनमा पनि धेरै ठुलो नकारात्मक असर परेको छ। अब हामी भन्छौँ त्यो नगर्नुहोस्, अब उनीहरू भन्छन् हाम्रो माछा खाइदिन्छन् यी चराचुरुङ्गीहरू, जनावर आएर नोक्सान गर्छन्। हामी त संरक्षण नगरे त हुँदैन, त्यहाँ भएका जीवजन्तुलाई त पानी खुवाउनै पर्यो हामीले। ठेक्का दिँदाखेरि हजुरको त्यहाँनिरको रुख बोट बिरुवाहरू चोरी निकासी पनि त्यस्तै ठाउँबाट हुन्छ।
नीतिगत स्पष्टता र दोहोरो कानुनी व्यवस्था भएकाले कैलालीका ताल तलैयामा स्वामित्वको विवाद रहेको नेपाल सरकार वन तथा वातावरण मन्त्रालयका पूर्व सहसचिव यज्ञनाथ दाहाल बताउनुहुन्छ।
वन ऐन, स्थानीय सरकार सञ्चालन ऐन र राष्ट्रिय सिमसार नीति बाजेको हकमा स्पष्ट रूपमा नीतिगत स्पष्टता र दोधार भएको र बाजेको हुनाले यो समस्या आएको हो। नेपाल सरकारले स्थानीय सरकारसँग चाहिँ नि र प्रदेश सरकारसँग समन्वय गरेर स्थानीय सरकार सञ्चालन ऐन 2074 परिमार्जन गर्ने कि वन ऐन 2076 परिमार्जन गर्ने, यो एउटा परिमार्जन गरेर एउटा निकायलाई सुम्पिदिनुपर्छ। यसरी लडाइँ झगडा गरेर हुँदैन।
यसैबीच संयुक्त रूपमा ठेक्का गर्दै वन र पालिकाबीच स्रोतको बाँडफाँड गरिएमा स्वामित्व विवाद समाधान हुन सक्ने सुदूरपश्चिम प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव दीर्घनारायण कोइराला बताउनुहुन्छ। उहाँका अनुसार पालिकाले बलमिच्याइ नगर्ने र सामुदायिक वनले पनि अडान मात्र नलिई सहकार्य गर्दै अघि बढ्नुपर्ने आवश्यकता छ।
र सामुदायिक वन उपभोक्ता समूह मिलेर दोहोरो पालिका र चाहिँ सामुदायिक वनको समझदारीमा संयुक्त रूपमा उनीहरूले ठेकापट्टा गरे भने यो विषयको समस्या समाधान हुन्छ। स्रोतको बाँडफाँडमा दुविधा पर्दैन, झगडा हुँदैन र अनि त्यो विवाद निप्टारा गर्न चाहिँ सामुदायिक वन पनि अघि सर्नुपर्छ र पालिकाहरूले हामी संरक्षक हौँ, हामी अन्तर्गतै यी सामुदायिक वनहरूले काम गरिरहेका छन्, जसरी वन जङ्गलको व्यवस्थापन गर्छन् त्यसरी ताल तलैयाको पनि सामुदायिकले व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यताको विकास हुनुपर्छ। हो, त्यो चाहिँ उहाँहरूको बलमी चाहिँ हो। यदि त्यस्तो छ भने सम्बन्धित सामुदायिक वनहरूले यस्तो यस्तो भयो भनेर हामी कहाँ कुरा ल्याउनु भयो भने हामी दोहोरो पालिका र चाहिँ सामुदायिकको बीचमा समन्वय गरेर एउटा निकास निकाल्न सक्छौँ।
कैलालीका ताल तलैयामा स्वामित्व विवादले सिमसार संरक्षण र स्थानीय लाभ दुवै प्रभावित छन्। दोहोरो कानुनी व्यवस्थाले मुद्दा बक्यौता र स्थानीय विवाद बढेको छ। दीर्घकालीन समाधानका लागि कानुनी स्पष्टता र वन तथा स्थानीय तहबीच समन्वय आवश्यक देखिन्छ, नत्र ताल तलैयाबाट प्राप्त हुने वातावरणीय, सामाजिक र आर्थिक लाभको सट्टा विवाद र दीर्घकालीन घाटा बेहोर्नु पर्नेछ।